हेलो एन्ड नमस्ते गाइज, सबैजनालाई welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ ठ्याक्क बिहान 10 बज्न लागिसक्यो। उठेर लुगा सुगा धुन हालेर अब ब्रेकफास्ट गरेर अब स्कुल जानको लागि रेडी हुँदैछु। अब 10:10 को बस छ, अनि त्यही भएर अब म 50तिर रेडी भएर निस्किहाल्छु। अब स्कुल जाऊँ, आज एउटा मात्रै क्लास छ। अब स्कुल पनि सक्यो, यो हप्ता लास्ट हो। अनि अब अर्को हप्ताबाट फेरि इक्जाम छ। अनि इक्जाम सकेपछि अब हाम्रो 2 महिना जति, लगभग लगभग 2 महिना चान्चुन बिदा। अनि त्यसमा चाहिँ धुमी काम गर्नुपर्छ। मेरो चाहिँ के भयो भने त फाइनल्ली भिजा सक्यो। अब नयाँ भिजा आएको छैन। भिजा कोसिन गरेको नि मैले लगभग 3 हप्ता 1 महिना पुग्न लागिसक्यो। उता इमिग्रेसनबाट मेरो केही पनि अपडेट आएको छैन। अनि यहाँ भिजा सकिएर मेरो यो ब्याङ्कको पैसा सैसा केही निकाल्नै मिलेर छैन, टेन्सन छ। अब के गर्ने कसो गर्ने केही थाहा छैन। अब अहिले फेरि अब जाँदा जाँदै एटिएम छिरेर एकचोटि पैसा निकाल्न ट्राई गर्छु। अनि पैसा निस्क्यो भने ठिकै छ, निस्केन भने चाहिँ अब मेरो बिजोग हुन्छ। अनि हिजो चाहिँ मैले मोबाइल ब्याङ्कबाट चाहिँ अनि उता पेपेमा ट्रान्सफर गर्न लागेको, पैसा ट्रान्सफरै गर्न मिलेन। त्यो पनि भिजा सकिया भएर पैसा ट्रान्सफर गर्न मिलेन। अनि नयाँ जाइरो कार्ड उ गरेर छिटो छिटो कोसिन गर भन्थ्यो। अनि अब भिजै आएको छैन, कहाँबाट गर्नु होइन। अनि त्यही भएर अब मोबाइल ब्याङ्किङ चाहिँ अहिलेको लागि मेरो बन्द भयो। त्यो पनि एटिएम चल्छ कि हेर्छु, एटिएम चलेन भने चाहिँ अब मेरो बिजोग हुन्छ है। मैले पकेट खर्च पहिल्यै निकालेन, अब थाहा थिएन यस्तो हुन्छ भनेर। अनि अहिले पो हिजो पो यसो याद गरेको, ला पैसै ननिस्किरहेको। अब अहिले गएर म ठ्याक्क एटिएम छिर्छु, अनि त्यो पछि मात्रै अनि बल्ल बस चढ्छु। हेरौँ है निस्किन्छ कि निस्किँदैन गाइज। Bye bye. ल फाइनल्ली ल म चाहिँ अब निस्केको रुमबाट, 52 भइसक्यो। लुगा सुगा यहाँ धुन राखिरह, अब आएर सुकाउँछु। यस्तै हो गाइज, के भन्नु गाह्रो छ। बाहिर चाहिँ मस्त घाम टल्किया रहेछ। घाम छ बेसरी, बाहिर गर्मी छ। अब निस्केको, सुरुमा एटिएम छिर्नु पऱ्यो, पैसा निस्किन्छ कि निस्किँदैन हेरौँ। पैसा निस्केन भने त मेरो त बिजोग हुन्छ साथीभाइ हो। अब हेरौँ है त अगाडि के हुन्छ। अरूभन्दा नि भिजा आइदिए हुन्थ्यो गाइज होइन। भिजा आएन भने त चल्ने ठाउँै नहुने रहेछ। अनि सबै अब my number card, जाइरो कार्ड सबै उ भयो नि त, डेट सक्यो, अब एक्सपायर जस्तै हो, अब कहीँ युजै गर्न नमिल्ने रहेछ। त्यही भएर ब्याङ्कमा जानुपर्ने, यता वडामा जानुपर्ने, सबै काम रोकिरह भिजा नआएको भएर। अब भिजा आएपछि सबैतिर जान्छु भनेर बसेको, खै भिजै आउँदैन गाइज। कहिले आउँछ के हो कसो हो थाहै छैन होइन। अब पढाइ पनि सक्न लाग्यो, फर्स्ट सेमेस्टर सक्न लाग्यो। अब यो हप्ता मात्रै हो, अर्को हप्ताबाट चाहिँ इक्जाम छ। इक्जाम सकेपछि वा बिदा, 8को महिना 9को महिना बिदा, अनि फेरि 10बाट कलेज लाग्छ। त्यतिखेर मजाले काम हान्नुपर्छ। भिजा दियो भने, अब भिजा दिएन भने अब के हुन्छ कस्तो हुन्छ थाहै छैन। धेरै भएको थियो नि त मैले कलेजमा अब भिडियो सिडियो नबनाएको, त्यही भएर म आज कलेजतिर यसो भिडियो बनाउँछु भनेर हिँडेको है त गाइज। Bye bye. गर्मी छ अहिले चाहिँ बाहिर, मस्त घाम लागिरह। अब यो यत्रो बिचमा चाहिँ मैले कलेजतिर भिडियो किन नबना भन्ने ठाने होला सबैले होइन। पहिले जस्तो छैन, अहिले सबै चेन्ज भइसक्यो कलेजमा। अब बिचमा धेरै थरी भएको थियो, धेरै थोक भयो, त्यो पछि अनि त्यस्तो भिडियो सिडियो बनाउने मुड थिएन होइन, त्यही भएर नबना हो। अब आज चाहिँ अब कलेज सक्न लागिसक्यो नि त, अब त्यही भएर अनि यसो एउटा भिडियो बनाइदिउँ न त भनेर चाहिँ ट्राई गरेको हो। त्यो नि अब कलेज पुगेर म भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन, सायद त्यहीँ बाटैसम्म मात्रै हुन पनि सक्छ, हेरौँ के हुन्छ है। अब मिल्यो भने बनाउँछु, नत्र चाहिँ अब एकैचोटि फर्केर आउने भिडियो मात्रै हुन्छ मेरो है त। अब अहिले चाहिँ सिधै गएर म एटिएम जान्छु। अब एटिएममा गएर पैसा निकाल्न ट्राई गर्नु पऱ्यो, निस्किन्छ कि निस्किँदैन। पैसा निस्केन भने त गाइज अनि खानै पाउँदैन त, म त भोकै हुन्छ त।
ल स्टेसन पुग्न लाग्यो, यहीँ एटिएममा एकचोटि पैसा निकाल्न ट्राई गर्छु, के हुन्छ हेरौँ। भयो भने ठिकै छ, अब भएन भने अब अर्को कुनै उपाय सोच्नुपर्छ। बस पनि आइसकेछ, अब साथीहरू आउने बेला भयो होला, ट्रेन आउने बेला भयो, हेरौँ। अरूभन्दा पनि कपाल लामो भएर गाइज कस्तो देखिरह, मलाई मात्र थाहा होइन, कपाल काट्न नपाएर ल्याङ भइरह। एकचोटि मस्त कपाल छोटाइदिनु पर्ला भनेर सोचेको, खोइ अब के हुन्छ है त। ल म चाहिँ स्टेसन आइपुग्यो, हाम्रो बस पनि यहीँ छन्, एटिएम पनि यहीँ छन्। अब एकचोटि यहाँ यसो छिरेर निस्किहाल्छु। कस्तै गर्मी छ हौ गाइज। हिजो चाहिँ साइकलमा गएको थिएँ म, उयो यस्तो गर्मीमा त सक्दिनँ साइकलमा जानलाई, लास्टै गर्मी छ। अनि त्यही भएर आज चाहिँ बसमै जान्छु भनेर हो। किन आज एउटा मात्रै क्लास थियो, अब एउटा मात्रै क्लासको लागि पनि जानै पऱ्यो, के गर्नु। एउटा क्लास छ फिजिकल, अर्को अनलाइन क्लास छ। पढाइ पनि यताउता यताउता गर्दै फर्स्ट सेमेस्टर सकिसक्यो। एटिएम आइपुग्यो, एटिएम छिर्छ है त पहिला। ल गाइस म चाहिँ एटिएम आएँ, पैसा निकाल्न ट्राई गर्छु। पैसा निस्केन भने त तनाव पो हुन्छ त।
い らっしゃいませ。しばらくお待ちください。暗証番号をお入れください。
pin code माग्यो, सरी
番号をお確かめの上、もう一度ご希望の金額を1000円単位で入れ、最後に円ボタンを押してください。
सिट
もう一度。金額をお手続きをしております。しばらくお待ちください。
आयो गाइस, आयो फाइनली पैसा चाहिँ आयो,
カードとご利用明細票をお受け取りください。
पैसा आयो काट्यो है त।
紙幣をお受け取りください。ご利用ありがとうご ざい ました。
आउँदैन कि भनेर डर लागेको थियो, जस पैसा आयो, पैसा आयो, पैसा आयो। यति भएपछि मलाई मजाले पुग्छ चल्न खर्च। आज कति कति भयो, रुम रेन्ट पनि काट्ने बेला भयो। 110 चार्ज काट्दो रहेछ, जाने सर्भिस चार्ज काटेर हैरान गरिदिन्छ। ल गाइस फाइनली पैसा निस्क्यो मेरो चाहिँ, अलिक खुसी लाग्यो पैसा निस्क्यो भएर। अब चाहिँ बस चढ्न जान्छु। बस चढ्नलाई नि फेरि 100 रुपियाँ छुट्टै चाहिन्छ, जाँदा 100 रुपियाँ आउँदा 100 रुपियाँ। यिनीहरूले त ठग्न ठगेको छ हौ हामीलाई, त्यही भएर साइकलमै जानु खोजेको। अब यस्तो गर्मीमा किन साइकलमा जानु भनेर मात्रै हो बसमा आएको। जाडो महिना लाग्छ साइकलमा दगुर्नु पर्ला। बसमा चढेँ गाइस, ट्रेन पनि आउने बेला भयो। अब सबै साथीहरू पनि आउँछन्, अनि त्यसपछि सँगै बसमा जानेछौँ। फाइनली मैले चाहिँ पैसा निकाल्यो, निस्किँदैन भनेर डर लागेको थियो, पैसा निस्क्यो, खुसी लाग्यो। अब अहिले चाहिँ मैले 15,000 निकाल्यो, देखाउँछ है त। 15,000 निकाल्यो, अब बाँकी यति छ। अनि 110 रुपियाँ चार्ज काट्यो। त्यस्तै हो गाइस। साथीहरू आउने बेला भयो, कुरौँ, आएपछि सँगै जान्छौँ। बल्ल 4 भयो, यहाँबाट 10मा बस जान्छन्, अझै 6 मिनट बाँकी छ है त।
ल फाइनल्ली अहिले चाहिँ हामी गएको आइपुग्यो। हेलो वाट्सअप।
नबनाऊ साथी मेरो।
नाइट हानेर आयो पुरै।
नाइट हानेर नाइट होइन, त्यस्तो नाइट पनि हानेको म पागल।
नाइट काम हानेर आएर केटा फर्किनु भएर आएको। र हामी चाहिँ हाम्रो युनिभर्सिटी आइपुग्यो। वेदर त जहिले फेरि खतरा हुन्छ है हाम्रो यता त।
पाकेर मर्ला जस्तो हुन्छ यार।
गर्मी छ। अब हामी क्लासमा जान्छौँ, बाहिर त बस्न सक्दैनौँ गाइज, त्यही भएर हामी क्लासमा जानेछौँ। अहिले चाहिँ हामी क्लासमा आइपुग्यौँ गाइज। क्लासमा छौँ तर क्लासमा कोही पनि छैन। अझै 20 मिनट बाँकी छ क्लास सुरु हुनलाई, त्यही भएर कोही पनि आएको छैन। हामी चाहिँ आइसक्यौँ, हाम्रो ब्याक बेन्चरहरू कोही पनि आएन। हामी चाहिँ बिचमा छौँ, अहिले दुईजना मात्रै छौँ हामी, अरू कोही पनि आएन। यो बुढोको नि आज लास्ट क्लास होला यार।
हो।
होला।
अझै?
अस्ति आज 15 भनेपछि आजै त होला लास्ट। यो सब्जेक्टको आज लास्ट क्लास हो हुन्न जस्तो लाग्यो।
अर्को हप्ता आउँदैन है क्लास?
अस्ति 14 पढायो नि त, हो आज 15 भनेपछि लास्टै त होला नि। त्योपछि पढाइ सक्यो। यस्तै गर्दा गर्दै जिन्दगी भ्याउनु भइसक्यो गाइज। अब अहिले सबैजना आएपछि फेरि हामी भेट्नेछौँ। पढाइ केटा राम्ररी, पढाइमा हल्ला गर्ने होइन, पढ्नुपर्छ। बुढाले हाजिर गरे एक घन्टा हुनलाई सक्दैन बुढाले हाजिर होइन। रमाइलो साथीहरू, हाम्रो क्लास यस्तो छ है सर्पल। क्लास सक्यो गाइज, अब चाहिँ घरतिर जानु पऱ्यो। क्लास सक्यो, बल्ल बल्ल अल्छी लाग्यो बस्दा बस्दा क्लास चलिदिन्छौँ हामी। बुढोको पढाइसक्यो होइन, क्लास टाइम भइसक्यो, चलिदिन्छ है त गाइज। बाई।
कस्तो निद्रा लाग्यो।
रिपोर्ट गर्न त पर्छ।
मजाले
तिमी होइन बाहिर गएर चाहिँ दिनुपर्छ होइन, भोलि तिमी भेट्दा पनि दिनुपर्छ, भोलि नै भेट्छ त्यो वासुरी मोनो सेन्टर छ।
कल गरे हो कि भएको छैन।
केटीलाई त यस्तो आमा हो। अरू कतिसम्म छ क्या है।
बस्यो त।
आमाको साइकल पनि बढ्छ कि त्यो लुसिनी मिया आमाको साइकल पनि खतरा बढ्छ कि लुसिनी मिया आमाको साइकल खतरा बढ्छ।
लास्ट पिसाएर मलाई कति खाने आउँछ।
ल फाइनली स्कुलबाट फर्क्यौँ हामी, अब घर जान्छौँ। अल्छी लागेर। ल ल अर्को हप्ता। ल गाइस, फाइनल्ली म चाहिँ कलेजबाट फर्किसक्यो। अब चाहिँ रुम जानु भएको, साथीहरू सबै ट्रेन चढेर गयो। अब चाहिँ म एक्लै रुम जाँदैछौँ। अहिले चाहिँ यस्तो गर्मी भएर छाता ओढेर हिँडेको छौँ। लास्टै चर्को घाम लागेको छ गाइस, टन्टलापुर घाम। ओ my God. Bank जानुपर्ने काम थियो, तर मेरो भिजा नभएको हुनाले काम साम केही नबन्ने भएर जान्न होला। त्यो नि एकचोटि चाहिँ गएर बुझाउँ कि जस्तो लागेर खै के गरौँ के गरौँ, फेरि गएर जानु मात्रै भयो भने त बेकार हुन्छ। साथीहरूलाई सोधेको भिजा नभएसम्म काम बन्दैन भन्ने कुरा गऱ्यो। अब कुरा नि ठिकै हो, के गर्ने। अब रुम जान्छु। अब आज काम नि बिदा छ, अब दिनभरि यतिकै हो। अनलाइन क्लास एउटा अनलाइन क्लास गरौँ, नोटसोट राम्रो गरेर अब इक्जामको लागि नोट राम्रो गरेर तयार भएर बस्नुपर्छ गाइज है त। अब आजको लागि यति नै, बाई बाई।